Hello everyone, welcome to Namon. Hello guys, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell.
Hit the notification bell.
Exactly. अनि आज चाहिँ हामी एकदमै धेरै पछि हाम्रो लेजेन्ड, हाम्रो एकदम फेभरेट, हाम्रो प्यारो
Note गरेर राख्नुहोस् भने।
One and only.
One and only Unique Poet दाजुको गीतमा रियाक्ट गर्न जाँदैछौँ। एकदमै पछि गीत निकाल्नु भएको छ उहाँले होइन, एकदमै खुसी लागिरहेको छ।
तिनभन्दा पहिला नि निकाल्नु भएको थियो क्या, हामीले रियाक्ट गर्न पाएनौँ।
सो हामीले चाहिँ रियाक्ट गर्न पाएन, हामीले एकदमै धेरै पछि रियाक्ट गऱ्यौँ नि त, त्यही भएर सजेस्ट गरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्दै ढिला नगरिकन अच्छा गीतको नाम पनि भन्नु पऱ्यो है त, ल है
गीतको नाम भन।
अच्छा।
धेरै एक्साइटेड भएर के यहाँ बिर्सिसकेँ होइन, अगाडिको सिन पनि खतरा छ। सो गाइज गीतको नाम रहेको छ Shubh Prabhat featuring Maya and Stoned Buddha.
Stone Buddha.
त्यस्तै हो।
Unique Poet दाजुको। ल
ढिलो नगरिकन।
ढिला नगरिकन let's get into the
let's get into the video.
Visa लगवा दो।
Inner circle to call.
Hello Krisa,
Hello.
Hello Prashil sir, म अहिले निकै नै राम्रो छु, तपाईँलाई त्यही भन्न कल गरेको थिएँ।
कस्तो छ अहिले? I'm glad that you're doing better.
Yes sir, and I really wanna thank you for everything.
हस् हुन्छ, तर अहिले मेरो एउटा मिटिङ छ, म पछि गर्छु नि है।
अनि तपाईँलाई ए हुन्छ।
हस्, thank you.
कस्तो मिटिङ हो?
Morning.
कस्तो छ तपाईँलाई आज?
Better.
O
Psychiatrist रहेछ।
We broke up.
नहुँदै।
2,
I know I'm gonna suffer leaving her. She might too. But I couldn't do that to her. I couldn't.
है।
And I thought I was helping her. मैले उसलाई छोडेर I think I was helping her. But I'm scared. I'm scared. I'm really scared. I'm scared that she'll never forgive me. I'm scared that I'm not enough. Am I not enough?
के भयो?
3 months later. I see that.
फोनले चाहिँ उल्टै स्पोन्सर हाल्यो।
चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात, नयाँ दिन सुरु शुभ प्रभात। चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात, नयाँ दिन सुरु शुभ प्रभात। शुभ प्रभात, good morning. Miss भयो नि बाल, don't gotta call them. थाहा छ तिम्रो घाउ निको हुन टाइम लाग्छ, but they ain't the cure, they the problem. So fuck 'em, you got everything you need. You gon' heal in no time if all you do is believe. You gave all you had, but they just couldn't receive. So now it's time to love yourself and leave. चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात, नयाँ दिन सुरु शुभ प्रभात। चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात, नयाँ दिन सुरु शुभ प्रभात। पर्दा खोली हेर बिहानीको घाम लाग्छ, yesterday's gone, but come on, redefine आज। छोक्राइ बस्न टाइम कहाँ छ? The world is waiting for you, your inner child needs to shine आज। Not tomorrow, not day after tomorrow, and forget about yesterday. It's gotta be today, it's gotta be now, it's gotta be this morning. Good morning. Hey, and in Nepali we say, you know what we say, right? नयाँ दिन सुरु शुभ प्रभात।
आजको बिहानीले नयाँ कहानी रच्दैछ, तिमी उठ अनि आफूलाई सम्झी कहिले मुस्कुराउँछौ भन न। अब आफ्नै आँखा आफैसँग कहिले जुदाउँछौ भन न।
चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भएको थियो कटाउन रात। नयाँ दिन सुरु शुभ प्रभात, चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भएको थियो कटाउन रात। नयाँ दिन सुरु शुभ प्रभात।
ह्याप्पी हो बल्ल।
हाँ, कितना अच्छा गाना है भाइ।
यादमा चाहे जतिसुकै गाह्रो भएको थियो कटाउन रात। नयाँ दिन सुरु शुभ प्रभात।
शुभ प्रभात भयो। ओहो भयो।
यो गीत चाहिँ समथिङ डिफ्रेन्ट लाग्यो, एकदम राम्रो। युजुअली दाइले गर्नुहुने ऱ्यापहरूभन्दा चाहिँ थोरै डिफ्रेन्ट, एकदम मजा लाउँदो आनन्द खालको। अनि के भन्छ अरे, माया भन्ने चाहिँ मैले के अरे एआई भनेको सुन्थेँ कि, एआई नै हो कि, एआई रे कि मोडल होइन कि, गीत गाउने चाहिँ, गीत गाएको चाहिँ एआई हो रे
को यो मोडल?
एआईले हो केटी केटी।
क्या, एआई रे के।
ओ
खतरा है। योभन्दा अगाडि धरी आएको थियो कि के हो कि त, अनि फिट माया लेखेको थियो नि त, नि कसले हो भन्थ्यो कि, कस्तो हो, एआईले हो नि त गाएको भनेर भन्थ्यो क्या, एआई नै हो नि त।
भयो नि त, भुचुक खान्छस् तैँले फेरि।
एकदम राम्रो लाग्यो गीत चाहिँ। जे होस्, हाम्रो हरेक दिन हरेक
स्विट।
शुभ प्रभात।
शुभ प्रभातसँगै अब सबैको दिन राम्रो जाओस्। अब भोलि होइन, निको पर्सि होइन, आजैबाट गर भनेर
कता र निको पर्सि जम्प हानिदिएको थियो नि, पर्सि गएँ पर्सि।
तिम्रो टाउको त्यहाँ भनेको सुनेनौ? Not today, not tomorrow, not day after tomorrow भनेर थियो त त्यहाँ।
Yes, where is tomorrow? अनि तपाईँलाई सोधेको क्या त्यो क्वेसन।
आजदेखि त्यसो है।
यस्तो हो खासमा गीतको मेसेज चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। अब मैले चाहिँ मेरो पर्सपेक्टिभमा है, मैले चाहिँ कुन तरिकाले बुझेँ भन्दाखेरि अब एकदम साहित्यिक तरिकाको गीत छ नि त होइन, एकदम पोइट्रिक, के के भन्छ
पोइटिक पोइटिक।
गीतलाई फोकस गर्ने खालको झन्
पोइटिक। अनि त्यसपछि अनि बिचमा उहाँ हाम्रो थेरापिस्ट हुनुहुँदो रहेछ होइन, उहाँले पनि अनि छोटो मिठो सुनाउनु भएको छ नि त, एकदम कस्तो राम्रोसँग मिलेको क्या। अनि अर्को कुरा यस्तो हो, मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि जो सबैले त्यसरी नै लिनुपर्छ जस्तो लाग्छ जीवनमा चाहिँ, किनभने रातपछि दिन आउँछ होइन, दिनपछि फेरि रात पनि आउँछ नि त। लाइफमा राम्रो कुरा छ भनेर सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भन्छ नि त, त्यस्तै हो कि।
धेरै नरमाउनु।
अब सुख छ भने जान्छ त्यो सुख पनि पक्कै पनि, दुःख पनि आउँछ होइन।
दिन्छे घरिघरि।
अब दुःख छ भनेर आत्तिनु पनि होइन, किनभने सुखको दिन पनि आउँछ।
आउँछ।
किनभने अब फर्स्ट पार्टमा हामीले देखेको थियो नि त, उहाँ अब जुन हाम्रो कास्ट हुने थियो एकदम दामी गरेको एक्टिङ चाहिँ है, खतरा लाग्यो।
ओके,
जस एकचोटि ताली बजाइदियो के थियो, गुड गर्ल।
कस्तो ह्यान्डसम है नि।
एकदम ए फेरि भनेर एकदम। अनि त्यसपछि जे होस् अब उहाँले सिक्नुभयो नि त बिस्तारै बिस्तारै, 3 वर्षपछि कि मन्थ भन्ने,
3 month.
3 months later.
3 मन्थपछि यसो हो कि सबैभन्दा ठुलो दबाई भनेकै टाइम हो क्या मान्छेको लाइफमा, कि जत्रो घाउ भए पनि टाइमले चाहिँ त्यसलाई हिल गर्छ कि। अनि अब जे होस् त्यो बेलामा पो पीडा थियो त नि होइन, तर पछि पछि त फेरि 3 महिनापछि अब जस्तै अब 1 वर्षपछि त त्यो के जस्तो नहोला, पछि त कस्तो हुन्छ नि अब सम्झेर म त्यो बेलामा त्यस्तो पनि भएको थिएँ है भनेर हाँस्ने बेला पनि आउँछ कि।
सही भनिस् त। थिएँ है।
लास्टमा त्यसरी नै देखाएको छ, उहाँले आफ्नो जीवनको खुसी भेटाउनु भयो। मलाई चाहिँ त्यस्तो लाग्यो गीत चाहिँ होइन, त्यो मेरो नजरिया।
त्यही ऊ ह्याप्पी ह्याप्पी हो नि त, लास्टमा ह्याप्पी मोमेन्ट।
आफू खुसी भएर चाहिँ जे होस् सबै चिजहरू चाहिँ बल्ल राम्रो देख्दै गयो। अब जिन्दगीमा सबैको लाइफमा प्रब्लमहरू आउँछ, त्यो प्रब्लम चाहिँ क्षणिक क्षणिक हुन्छ के, अब क्षणिक हुन्छ।
क्षणिक के आज त एकदम साहित्यिक भयो त सबै।
अब यति प्रब्लमलाई नि हामीले अब 1-2 वर्ष अगाडि ल अब 1-2 वर्ष अगाडि हाम्रो लाइफमा पनि सबैको अहिले जस्तो थिएन नि त, कसैकोमा कति धेरै प्रब्लम्सहरू थियो।
रियानी साहित्यिक गरेर त्यो क्यामेरा they, camera माइक they त्यसलाई नि।
अहिले त्यो सोच्दाखेरि ए यस्तो थियो है, म यहाँसम्म आइपुगेँ। त्यस्तो टाइमलाई त अब हामीले पार गरेर आइसक्यो भने
ग्रेजुएट मान्छेको त पारै छ।
लास्ट यार त्यस्तो टाइमलाई पार गरेर आइसक्यो भने चाहिँ अब हामीले
ए
फेरि कसै कसै ठ्याक्कै उल्टो हुन पनि सक्छ। अलि वर्ष अगाडि म कति खुसी थिएँ, अहिले मेरो जीवनमा कति दुःख थियो, तर यो फेज
दुःख छ।
त्यो
पनि जान्छ क्या फेरि, पछि फेरि सुखको दिन आउँछ। आयो भन्ने लाग्छ आफैलाई।
नयाँ दिन जसरी
शुभ प्रभात भन्ने,
शुभ प्रभात भन्ने,
सुप्रभात,
बिहान उठ्ने होइन,
शुभ प्रभात भन्ने अनि
गुड मर्निङ भन्ने
जति आए पनि तिम्रो याद, जति कोल्टे के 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 भन्थ्यो यार।
शुभ प्रभात।
भोलि बिहान त जस्तै यस्तो रात गई बात गई हो क्या भन्न खोजेको चाहिँ मेन छोटो मिठो भनौँ न होइन, रात गई बात गई त्यस्तो हुनुपर्छ क्या एकदम।
त्यही हो, एकदम राम्रो थियो गीत चाहिँ।
भन्न त गाह्रो छ होइन, तर गर्ने चाहिँ त्यस्तै हो भन्ने कि।
सबै यसरी बस, यसरी बस त।
होइन, त्यस्तो गरेन भने त अब त्यस्तै आफ्नो जिन्दगी।
Don't give up on your life के, त्यो एकदम सानो सानो कुराको लागि पछि, किनभने त्यो कुरा नै एकदम सानो भइजान्छ क्या पछि भन्ने नै हो भने होइन। यसो गीत चाहिँ एकदमै राम्रो।
त्यही अब हाम्रो भिडियोकै एक्टरलाई भनौँ न, कस्तो स्टेजमा थियो नि त, कस्तो
सुरुमा कस्तो है,
अनि
स्टेजमा थियो, त्यो स्टेजमा अब उसले चाहिँ अब थेरापिस्टले भनेको कुराहरू नसोचेको भए कस्तो त्यो कन्डिसनलाई कस्तो खतरा मजाले पोर्ट्रे गरेछ नि त,
कति डिप्रेस्ड।
फेसमा कस्तो खतरा
अनि
डराइ जस्तो एकदम आत्ते जस्तो
देखायो क्या,
आत्ते जस्तो
त्यस्तो टाइपको गरेछ नि त। तर उसले के गर्ने भयो,
पछि लास्टमा
उसले मलाई माफ गर्दै गर्दैन भनेर म भन्दैन।
त्यस्तो भयो। त्यही हो, त्यही हो, लभ your self, आफूलाई एकदम माया गर्नुहोस्।
राम्रो थियो जस्तो मलाई।
जति दुःख आए पनि don't give up on yourself भन्न चाहन्छु।
यस, आफूलाई माया गर्यो भने चाहिँ बल्ल अरूले पनि माया गर्छ, हामीले पनि गर्न सक्छौँ, अरूले पनि हामीलाई गर्न सक्छ।
किप it up भइदियो। अरूलाई गर्न सक्छ, यस।
त्यही हो।
सो त्यति नै हो आजको लागि।
अनि हामीले त युनिक दाईको बारेमा होइन, युनिक दाईको बारेमा त केही भन्नै छैन, एकदम बेस्ट हो बेस्ट,
युनिक दाइले त त्यही त नि के, हरेक टाइपको ऱ्यापहरू अब कस्तो हामीले भन्नै जानेनौँ कि यो जस्तो।
एकदम राम्रो छ। Thank you so much for watching till now.
Now next video, subscribe.
See you guys in our next video. जा।
Me. I just want you to hit me up when I text you. I just want you to want me back, 'cause I want you, girl.